जस्तै यो धनकुटामा जुन ओलीमाथि चाहिँ आक्रमण भयो नि होइन, केपी ओलीमाथि चाहिँ आक्रमण भयो, तपाईँकै आफ्नै मान्छे पनि हुनुहुन्छ होइन, के भइरहेछ यो ओलीमाथि आक्रमण किन गरियो होइन, खासमा तपाईँले के बुझ्नु भएको छ यसमा चाहिँ?
आक्रमण गर्ने मेरो आफ्नो मान्छे हुँदै होइन र म यो आक्रमणको घोर निन्दा भर्सना गर्छु।
हजुर,
लोकतन्त्रमा आफ्ना आवाजहरू निर्बाध रूपमा उठाउन पाइन्छ, असहमति राख्न पाइन्छ, नोट अफ डिसेन्ट गर्न पाइन्छ, तर जोर जबरजस्ती गरेर अब कतिले मदिराको सुरमा अनियन्त्रित भएर चिप्लिएर त्यसरी हातपाई भए जस्तो देखिएको हो भनेका छन्। कतिपयले सुनियोजित रूपमा कतैबाट प्रयोग भएको मान्छे भनेका छन् र कतिपयले चाहिँ होइन, त्यो मान्छे स्पोन्टेनियस धेरै लामो समय त्यो लाइनमा बसेको हुनाले इरिटेट भएर त्यस्तो भयो र आवेशमा आएर त्यो कमजोरी गर्यो भन्ने कुरा पनि गरेका छन्। खैर, म तपाईँलाई के भन्छु भने यस ढङ्गको अवाञ्छित क्रियाकलापहरू, गैर राजनीतिक क्रियाकलापहरू एउटा राजनीतिक मान्छेले सोच्न पनि सक्दैन। सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू भनेको कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने एक प्रखर राष्ट्रवादी नेता हुनुहुन्छ र एमालेको जनसागर मेचीदेखि महाकालीसम्म अर्थात् मध्य पहाडी लोकमार्गमा जुन ढङ्गले एउटा वेब आएको छ त्यो वेब देखेर अतालिएकाहरूले नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूमाथि अट्याक गरेका हुन्। र म केपी शर्मा ओलीज्यूलाई के भन्न चाहन्छु भने फर्गिभ बट not फर्गेटको मान्यता अनुसार एकचोटि तपाईँले माफ गरिदिनुहोस्, किनभने अब जे भए पनि अब कसले गर्यो के गर्यो कसको के पहिचान कसको के अस्तित्व भन्ने कुरो आफ्नो ठाउँमा छँदैछ। पहिचानका मुद्दाहरूको कुरामा उनी गएका हुन् या के हुन् भन्ने आफ्नो कुरा छँदैछ। सवाल के भने कुनै पनि राजनीतिक अन्तर्क्रिया गर्दाखेरि शान्तिपूर्ण रूपमा गर्नुपर्छ, विरोध गर्न पाइन्छ तर हातपाई गर्नु भएन। लोकतन्त्रमा हिंसा वर्जित छ, म यही भन्छु।
त्यही भन्न चाहनुहुन्छ। जस्तै यो घटनामा जुन छ नि, यो घटनामा चाहिँ पहिचानवादीको कार्यकर्ताको हात छ भन्छन् होइन, कि यो आम जनताको नेताप्रतिको आक्रोश हो कि के हो जस्तो लाग्छ हजुरलाई?
भाइ, सर्वप्रथम त मैले तपाईँलाई के भन्नुपर्छ भने केपी शर्मा ओलीज्यू यो देशमा कालापानी लिपुलेख लिम्पियाधुरा सहितको महान नक्सा जारी गर्ने एक नेता हुनुहुन्छ। उहाँ तीन तीनचोटि यो देशको प्राइम मिनिस्टर भइसकेको व्यक्तित्व हुनुहुन्छ। 72को भूकम्प ताका भारतीय नाकाबन्दीको चुनौतीका साथ सामना गर्ने एक देशभक्त नेता हुनुहुन्छ। उहाँ प्रष्ट वक्ता हुनुहुन्छ। उहाँमाथि तपाईँले असहमति राख्न सक्नुहुन्छ तर अस्वीकार गर्न सक्नुहुन्न। त्यस कारणले देश विकास जनता समृद्धिको पक्षमा अगाडि बढिरहेको सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूलाई धनकुटामा एकजना कार्यकर्ता हुन् या सर्वसाधारण हुन् त्यो खोलिसकेका छैन, उनी परिचालित हुन्।
यिनलाई पक्राउ गरेको छैन अहिलेसम्म।
एकछिन एकछिन, परिचालित हुन् या सुनियोजित रूपमा आफै गएका हुन् या अब त्यो भन्न त अनेक अनुमान गरिएको छ। कतिपय नेकपा एमालेका साथीहरूलाई मैले फोन गरेर सोद्धाखेरि होइन अब अलिकति मदिरा सेवन गरेको मान्छे अनियन्त्रित भए चिपिए भनेर पनि भनेका छन्। अब कतिले होइन कुटाइ नै खाएको जस्तो भिडियो पेस गरेका छन्। I don't think so, त्यहाँ कुटेको होइन आक्रमणको प्रयास गरे जस्तो देखिन्छ। अब त्यो के हो भने मेरो विचारमा अब एमाले माथि देशी विदेशी शक्तिहरू आग बबोला भएको कुरा साँचो हो, किनभने एमाले प्रष्ट रूपमा राष्ट्रियताको अडान लिएको छ। अब जहाँसम्म पहिचानको कुरा छ, म पनि के भन्छु भने यदि तपाईँ मधेस भनेर हुँदै नभएको अस्तित्वमै नभएको मध्य देशको अस्तित्व स्वीकार गर्नुहुन्छ भने तपाईँले यो देशको भूमिपुत्र राई लिम्बूहरूको एउटा आवाजलाई किन सम्बोधन नगर्ने? त्यहाँ किराँत सभ्यता झल्किने गरी सुम्निमा पारुहाङको इतिहास ग्लोरिफाइड हुने गरी त्यहाँको प्रदेशको नामाङ्कन गर्न हामीलाई के समस्या हो? कुनै टेन्सन मान्नु पर्दैन, किनभने उनीहरू हामीभन्दा राष्ट्रवादी छन्। देख्नु भएन आदरणीय मेयर महामेयर हर्क साम्पाङज्यू दौरा सुरुवाल ढाका टोपीमा चट्टा आउनुभयो, उहाँले अब गजबको व्यक्तित्व पुण्य गौतम भनेर भिडियो पनि राख्नु भएको छ। अब उहाँले एउटा नयाँ अभियान पनि सुरु गर्नुभएको छ। भन्ने बित्तिकै मेरो भनाइ चाहिँ के हो भने हामीले पब्लिकलाई रिझाएर राजनीति गर्ने हो। माझ किराँतका देशभक्त सपुतहरू कहीँ जानुहुन्न, उहाँहरूलाई अधिकार दिँदा केही फरक पर्दैन, उहाँहरू हामीभन्दा पनि देशभक्त हुनुहुन्छ। र पहिचानको यो कुरामा We have to be very serious, we have to be consider. म यो भन्न चाहन्छु।
कहिलेकाहीँ यसले बुझ्न सकिन्छ कि सक्दैन, जस्तै यो घटनालाई लिएर केपी ओली जस्तो नेताहरू अब मिसन 84मा पत्ता साफ हुने हुन् कि भन्ने पनि शङ्का देखिन्छ नि होइन?
होइन, यो एउटा अतिरञ्जित परिकल्पना भन्दा केही पनि होइन, किनभने नेकपा एमाले मेचीदेखि महाकालीसम्मको समृद्धि यात्रा गर्दा लाखौँ लाख मान्छेहरू लोकतन्त्र, समाजवाद, राष्ट्रियताको पक्षमा उभिएको तपाईँले देख्नु भएको छ। त्यसकारण एमालेको जनउभारबाट अतालिएका केही सुनियोजित षड्यन्त्रकारी शक्तिहरूले यहाँ खेलेका पनि हुन सक्छन्। देशी विदेशी प्रतिक्रियावादीहरूले नेकपा एमालेको कद घटाउनको लागि कुनै पनि कसर बाँकी राखेका छैनन्। त्यसकारणले गर्दाखेरि एमाले पनि 24 क्यारेटको छ, दुधले नुहाएको छ, धोएको छ, मैले भन्न खोजेको होइन। कमी कमजोरी होला, तर त्यसलाई सच्याउने गुन्जाइस पनि छ। नेकपा एमालेको हकमा मैले देखेको एउटा कुरा के हो भने नेकपा एमालेलाई भित्र पनि आक्रमणको प्रयास छ, बाहिर पनि छ, विदेशी शक्ति आग बबोला भएको छ र यसमा हामीले एकदमै सिरियसली सोच्नुपर्छ। केही प्रश्न भयो फ्लोरबाट पनि राखौँ।
जस्तै तपाईँको पहिला दुर्गा प्रसाईलाई कालो मोसो दलेको घटनासँग चाहिँ यो घटना चाहिँ मिल्छ कि भन्छन् होइन?
होइन, यसमा दुर्गा प्रसाईकै मान्छे प्रयोग भएको हो कि भन्ने पनि शङ्का छ, किनभने पहिचानवादी मित्रहरू यति एग्रेसिभली आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
छ।
दुर्गा प्रसाईका कार्यकर्ता मण्डलीय तन्त्रका मानिसहरू, खास गरी यो त लोकतन्त्रको पक्षमा उभिएको मानव समुद्र हो नि त। लोकतन्त्रको पक्षमा केपी शर्मा ओलीज्यू पूर्वदेखि पश्चिमसम्म मध्य पहाडी लोकमार्गको राजनीतिक यात्रा गर्दा एक प्रकारको लङ मार्च, एक प्रकारको लामो यात्रा गर्दाखेरि लाखौँ लाख मान्छे जोडिएका छन् र तिनीहरू लोकतन्त्रको पक्षमा छन् र तिनीहरू मण्डलीय तन्त्र विरुद्ध उभिए भनेर मण्डलीयहरू सातो गएको अवस्था छ। त्यसैले त्यहाँनिर दुर्गा प्रसाई जस्ता विभिन्न खालका सोच राख्ने मान्छेहरूले पहिचानवादी जस्तो अनुहार देखिने मान्छेलाई प्रयोग गरेका पनि हुन सक्छन् है। It may possible
भनेपछि दुर्गा प्रसाईको पनि यहाँ हात देखियो है त तपाईँले
हुन सक्छ। असम्भव कुरा के छ, किनभने दुर्गा प्रसाई तिनै मान्छे हुन् जसले केही समय अगाडि के भनेका थिइन् भने खुलेआम हामी आक्रमण गर्छौँ अथवा हाम्रो अनुमति बिना पस्न पाइँदैन भनेर भनेका थिए र महेश बस्नेतज्यूको गाडीमा त तोडफोड गर्ने कोसिस गरेका थिए। होइन, मेरो भनाइ के हो भने असहमति राख्न पाइयो के विमति राख्न पाइयो। तपाईँ मसँग असहमत हुन सक्नुहुन्छ, तर तपाईँको विचारको स्वतन्त्रताको निम्ति मैले शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने हो नि त, हामी भोल्टियरवादी हुने हो। तर यहाँनिर हातपाई गर्ने कतिले के भन्यो भने ओहो
तपाईँको मन दुख्यो होला, चित्त दुख्यो होला है?
स्वाभाविक रूपमा दुख्छ। मैले निन्दा भर्सना गरेको छु। मैले यो सवालमा के भनेको छु भने नेल्सन मण्डेलाले जस्तै फर्गिभ बट not forget, माफ गर्ने तर नबिर्सने नीति अपनाउनुपर्छ। थुनाउने, कुटाउने, पिटाउने काम गर्नु हुँदैन। अर्को कुरो के छ भने यहाँ आक्रमणको कुरा गर्नुहुन्छ भने जब गल्फ वार चलिरहेको थियो, अफगानिस्तानमा आएका त्यतिखेर तात्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसलाई पनि जुत्ता प्रहार भएको छ जैदीबाट। यो कुरा तपाईँले ध्यान दिनुपर्छ। मोदीमाथि पनि आक्रमणको प्रयास हुन्छ। यसरी भिडमा गान्धीमाथि त नाथुराम गोडसेले गोली नै प्रहार गरेर सिद्ध्याइदियो। जोन लेनन विश्वप्रसिद्ध रक गायक, उनीमाथि गोली प्रहार गरेर उनकै फ्यानले सिद्ध्याइदिए। त्यसकारण भिडको कुनै अनुहार हुँदैन। राजेश पाल राईज्यू महागायकमाथि पनि अट्याकको प्रयत्न भएको थियो नि त। त्यसैले भिडको कुनै अनुहार हुँदैन। भिडबाट के हुन सक्छ भन्ने कुरो खतरामा सावधान हुनुपर्छ। अलिकति त्यहाँ सुरक्षाको लापरवाही भयो कि यो राज्य प्रणालीले के हेरेर बसिरहेको छ? पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्वको सुरक्षामा ध्यान दिनु पर्दैन हो। यो हाम्रो गम्भीर गुनासोको विषय हो।